म छु यहाँ तपाईँहरूसँग कुहिरोमा आएको छु, तपाईँहरूलाई पनि लिएर आएको छु। हेर्न सक्नुहुन्छ चारैतिर कुहिरो नै कुहिरो, अगाडि पनि कुहिरो, पछाडि पनि कुहिरो। हामी हिँडिराखेका छौँ नुवाकोटको डाँडामा। डाँडा नजिकै आइसकेको छ। हामी वास्तवमा त्यहाँ भ्यू टावरमा गएर भ्यू हेर्न हिँडेका हौँ, तर हाम्रो बाधक बनेको छ यो कुहिरो। कुहिरो बाधक बन्दा पनि मौसमलाई चाहिँ यसले एकदम रमणीय बनाइदिएको छ हाम्रो यात्रालाई। यात्रा एकदम विशेष भएको छ, तर गएको हप्ता दिनको अविरल वर्षाले यहाँको बाटो चाहिँ पुरै ध्वस्त बनाइसकेको छ, ध्वस्त। यहाँ के हुन्छ भने हरेक साल ग्राभेल गरिन्छ, अर्को साल पिच गर्ने भनेर, तर प्रत्येक साल बाटो बिग्रिन्छ। अनि के हुन्छ भनेपछि फेरि अर्को साल ग्राभेल गर्नुपर्छ। त्यही भएर हाम्रो यहाँ सुझाव के छ, हाम्रो यहाँ सहकार्य गर्ने मान्छेहरू जो बाटोको लागि जति सक्नुहुन्छ ग्राभेल गराउनुहुन्छ नि, त्यसलाई सिधै पिच गराइदिनुहोस् होइन। ग्राभेल गरेर अर्को साललाई नपर्खिनुहोस्, किनकि बर्खाले त सधैँ यहीँ हो पारा। यो सुझाव म यहाँको, यो कुन जिल्ला पर्छ, पाल्पा?
पाल्पा।
पाल्पा जिल्लाका नुवाकोटका सम्बन्धित निकायलाई दिन चाहन्छु। के गर्ने अब, उहाँसम्म पुग्दैन यो भिडियो, त्यही पनि सल्लाह सुझाव चाहिँ म दिइरहेको छु। कुहिरोको अलिकति स्वागत कार्यलाई बिदाई गर्दैछ कुहिरोले। अब तपाईँहरूलाई चाहिँ केही भन्दिनँ?
मेरो त केही छैन, मजा आइरहेको राइड गर्नलाई।
होइन, बाटो जस्तो भए पनि रमाइलो चाहिँ चलाउँदाखेरि लागिरहेको छ। स्कुटीमा हाम्रा यो होनहार योद्धाहरू हुनुहुन्छ दुईजना, चिल्लर र पिल्लर भन्ने, एउटा लाउरे अर्को चाउरे, सञ्जय भाइ र जितु भाइ आउँदैछन् पछाडिबाट। म र राइडर प्रदीप पेनाको साथ म बिदा हुन्छु। हस्त, नमस्ते।